बाबा भन्दै यसरी ल्याप ल्याप जिब्रो पनि निकाल्यो ल्याप ल्याप।
हजुर हजुर। शङ्का लाग्यो एक दिन, अनि मैले गएर हेर्दाखेरि मम्मीले चुप्पा खाँदै हुन्थ्यो फोनमा, यसरी फोनमा बाबा गर्दै हुन्थ्यो।
कसरी चुप्पा खाए? ए बाबा भन्दै यसरी ल्याप ल्याप जिब्रो पनि निकाल्यो ल्याप ल्याप।
हजुर हजुर।
मामासँग बोलेको तैँले के गर्छस् र? जिम्मै दिन्छस् भने जान्छु, अहिले जान्छु, भरे जान्छु।
तालु त्यस्तै प्लात्तै पारेर आएका थिए
त्यस्तै क्यापस्याप कहिले लगाएको देखिनँ मैले।
तालुवा।
त ल।
अनि त्यस्ता तालुवासँग श्रीमती गए, हेरेनन् तपाईँलाई, माया मारे।
त्यो जन्ती गएका दिन त तिनवटा त्यो रमको भुन्टे ल्याएछ, त्यो मासु लिएर आएका दिन मामाले मैले त तिनवटा पो खाएँ भन् त्यो बेलुका सुनाउँदै।
त्यो मामाले कि मामाले? राम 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 राम।
फेरि यहाँनिर पिल्सेको थियो तालु अलिक।
तालुवाल गिर्जा भइगएको।
हजुर।
अब त्यस्ता मान्छेसँग गए।
त्यस्तो
अनि छोरोहरू हुँदो रहेछ, कतिजना हुनुहुन्छ ममुको छोरा तपाईँहरू?
बाहिरमा छु।
सूचना सूचना सूचना, मामा ससुराले भान्जी बुहारी लगेको, मेरो मामाले चाहिँ थपक्कै भान्जी बुहारीलाई लिएर गएको। सूचना सूचना सूचना।
दर्शकबिन, यति बेला हामी झापाको बुद्धशान्ति गाउँपालिका वडा नम्बर 2 झम्के चोकमा छौँ। यो झम्के चोकबाट चाहिँ पाउजूका झमझम आवाज बजाउँदै चाहिँ भान्जे बुहारी मामा ससुरासँग गएको चाहिँ बिहिबार 2 गते भन्दै चाहिँ इन्दिरा नेपालीका श्रीमान चाहिँ पदम दर्जी चाहिँ हामीसँग मिडियामा आउनुभएको थियो। अहिले चाहिँ उहाँ आफ्नो छोरोसँग पुनः फेरि हामीसँग मिडियामा आउनुभएको छ। उहाँहरूको कुराकानी हामी लान्छौँ, हामी सँगै रहनुहोला। र भिडियोको स्क्रिनमा हामीले देख्दैछौँ चाहिँ मामा ससुरोको फोटो र चाहिँ भान्जे बुहारीको पनि राखिदिएका छौँ। र उहाँहरूले प्रहरीमा पनि उजुरी गर्नुभएको छ। इलाका प्रहरी कार्यालय बुधबारे झापामा पनि गर्नुभएको छ, हडिया बुधबारे झापा बुद्धशान्ति गाउँपालिकामा। र उहाँका चाहिँ श्रीमती इन्दिरा नेपाली मामा ससुरोसँगै जानुपर्ने कारण के थियो र के के भए यहाँनिर, के के भए 3 पटकसम्म आउँदाखेरि, यी सबै कुराकानीहरू हामी ल्याएर आउनेछौँ। हामी सँगै रहनुहोला। पदमजी स्वागत छ फेरि, नमस्ते, शुभ नाम?
धन्यवाद, नमस्ते। मेरो पदम सुन्दर दर्जी हो।
नमस्ते बाबु, शुभ नाम?
नमस्ते, विराज रहन पाइली
हामीले मिडियामा तपाईँलाई ल्यायौँ, मिल्छ? तपाईँको कुरा लान मिल्छ?
मिल्छ।
तपाईँको छोरोको कुरा र तपाईँको कुरा हामी लाँदैछौँ है।
हस्,
ठ्याक्कै चाहिँ आज फेरि तपाईँले चाहिँ हिम्मत गरेर चाहिँ बाबा र छोरासहित आउनुभयो, बाबासँग चाहिँ मिडियामा आउनुभयो तपाईँ है। बाबु भन्नु त ममु चाहिँ लाने यो मामा ससुरो तपाईँको हजुरबा मामा ससुरो चाहिँ कति पटक आएका थिए घरमा?
उहाँ 3टा सोमबार आउनुभयो, 3चोटि।
3टा सोमबार आउनुभयो।
हजुर।
के के ल्याउँदै आउनुहुन्थ्यो घरमा आउँदा?
आउँदाखेरि एकचोटि मासु ल्याउनु भयो,
कति किलो ल्याउनु भयो?
त्यो 1-1.5 किलो ल्याउनु भएको थियो सुँगुरको।
सुँगुरको कि राँगाको? अनि दुई सोमबार चाहिँ के ल्यायो अगाडि चाहिँ
ल्याउनुहुन्थ्यो बिस्कुटहरू, खानेकुराहरू ल्याउनु।
तपाईँहरूलाई ल्याइदिनुहुन्थ्यो? राम्ररी नै बोल्नुहुन्थ्यो कि आमासँग?
हामीसँग हामी हुँदाखेरि राम्ररी नै बोल्नुहुन्थ्यो।
तपाईँहरू निस्केर जाँदा त के हो के हो होइन, कुरो त्यस्तै रहेछ होइन।
के हजुर।
के के गरे बाबु भन्नु त, आमाले के के गरे, मामासँग के के कुराकानी भयो? तपाईँहरूले त फोनमा चाहिँ चुप्पा खाएको पनि देख्नुभयो अरे ममुले होइन? कुन दिन चाहिँ फोनमा चुप्पा गरे मामा ससुरालाई चाहिँ भान्जे बुहारीलाई तपाईँको चाहिँ आमाले?
मेरो मम्मीले मलाई शङ्का लाग्यो एक दिन, अनि मैले गएर हेर्दाखेरि मम्मीले चुप्पा खाँदै हुन्थ्यो फोनमा, यसरी फोनमा बाबा गर्दै हुन्थ्यो।
कसरी चुप्पा खाए? ए बाबा भन्दै यसरी ल्याप ल्याप जिब्रो पनि निकाल्यो ल्याप ल्याप।
हजुर हजुर
अनि जिब्रो ल्याप ल्याप निकालेर चुप्पा खाए, किन त्यसो गरेको रहेछ?
हजुर। त मलाई थाहा भएन। अनि मम्मीले भन्नुभयो, मैले भने कोसँग बोल्नुभएको, किन बोल्नुभएको, तपाईँको कुरो यस्तो हो, म बाबालाई भनिदिन्छु भने मैले।
अनि
अनि मम्मीले भन्नुभयो भन नभन, फेरि म भन्दैछु भने म यहाँ झुन्डिएर मर्छु, छुरी हानेर मर्छु, विष खाएर मर्छु तेरै अगाडि भन्नुभयो। अनि हजुर
तपाईँलाई चाहिँ त्यो धम्की दिए आमाले नाटक गरी, भनेपछि मामा ससुरालाई ल्याप ल्याप जिब्रो निकाल्दै चुप्पा खाने आमाले धम्की दिए।
हजुर।
अनि कति दिन पछाडि बुवालाई सुनाउनु भयो तपाईँले?
मैले त्यसकै भोलिपल्ट बाबालाई मैले सुनाएँ। अनि बाबाले भन्नुभयो ए कुरो त्यसो रहेछ, लु त यताबाट हेर अनि म उताबाट हेर्छु भन्नुभयो।
बाबासँग तपाईँले सल्लाह गर्नुभयो, अनि त्यहाँदेखि के देख्नुभयो, के गर्नुभयो?
सल्लाह गरेँ। अनि त्यस दिन बेलुका मैले यता टाटीबाट च्याएँ, बाबाले त्यो पर्दाबाट च्याउनु भएछ।
मम्मी चाहिँ कहाँ हुनुहुन्थ्यो त्यति बेला?
मम्मी यहाँनिर कुना बसेर फोन हेरेर बोल्दै हुन्थ्यो त्योसँग।
त्यो मामा ससुरासँग के भन्दै बोल्दै हुनुहुन्थ्यो, केही सुन्नुभयो संवाद?
हामीले त सुन्यौँ फोनमा के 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 भन्दै हुन्थ्यो यहाँनिर, खालि यस्तै
यसरी यसरी चुप्पै गर्छ खालि, जिब्रो निकालेर ल्याप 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 यसो यसो गरे मात्रै, त्यति मात्रै चुप्पा खाने।
सुरु के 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 भन्नुभयो त्यस्तो हामीले देख्यौँ।
त्यहाँदेखि के के भयो?
अनि त्यसो देख्यौँ अनि बा कुदेर जानुभयो। अनि कोसँग बोलेको यस्तो भन्नुभयो। अनि मम्मी आत्तिनुभयो, होइन म कोहीसँग बोलेको छैन, टिकटक हेरेको भन्नुभयो।
अनि
अनि मोबाइल दिनु न त, कोसँग बोलेको हामी हेर्छौँ भन्यौँ हामीले।
चुप्पो खाएको भने मैले
अनि मम्मीले मोबाइल दिनु भएन, लुकाउनु भयो, यस्तरी हाल्नु यहाँ लुकाउनु भयो, निकालेनौँ हामीले।
मोबाइल पुरै लुकाउनु भयो? केमा लुकाउनु भयो? ए अँ त्यहाँबाट निकाल्न सक्नु भएन तपाईँहरूले?
अनि मम्मीलाई भित्र कोठामा राखेर सल्लाह गऱ्यौँ हामीले, बुझ्यौँ के हो यस्तो, कोसँग बोल्नु भएको थियो तपाईँ, किन बोल्नुभएको, के भन्दै बोल्नुभएको भनेको हामीले।
अनि
अनि मम्मीले भन्नुभयो होइन म बोलेको छैन, त्यस्तो होइन भन्नुभयो। अनि फेरि हामीले सोधिराख्यौँ, मम्मीले भन्नुभयो हो म बोलेको हो, मामासँगै बोलेको हो
अनि कोसँग भनेपछि मामा ससुरासँगै बोलेको भनेर चाहिँ अन्तिममा चाहिँ प्रमाणित गर्नुभयो।
गर्नुभयो। अनि
अनि त्यहाँदेखि
हामीले भन्यौँ ए तपाईँ बोल्नु हुँदो रहेछ, अँ बोल्छु, बोलेको हो, के गर्छस् जिम्मा दिएँ भन्नुभयो बाबालाई, त्यसो भन्नुभयो।
बाबालाई भन्नुभयो जिम्मा दे भनेर तपाईँले डाइरेक्ट भन्नुभयो फेरि छोरोकै अगाडि।
डाइरेक्ट छोराकै अगाडि
लाज भएन त्यति बेला मामा ससुरोलाई?
मामासँग बोलेको, तैँले के गर्छस्, जिम्मै दिन्छस् भने जान्छु, अहिले जान्छु, भरे जान्छु।
मामा ससुरो चाहिँ ह्यान्डसमै हो तपाईँभन्दा?
त्यो 35-36 वर्षको हो होइन।
कस्ता थिए बाबु? बाबाभन्दा अलि राम्रा कि अलि नराम्रा कस्ता थिए?
डल्ले डल्ले तालु भएको त्यस्तो कपाल
डल्ले तालु, यो कपाल सपाल झरेको तालु पिल्छे,
पुरै चाहिँ होइन, पछाडि पछाडि कपाल थियो, अलिअलि थियो यहाँनिर पिल्सेको थियो तालु अलिअलि।
तालुवाल गिर्जा भइगएको, अब त्यस्ता मान्छेसँग गए।
हजुर त्यस्तै
अनि छोरोहरू हुँदो रहेछ, कतिजना हुनुहुन्छ मामुको छोरा तपाईँहरू?
भाइ र म छौँ।
कतिमा पढ्दै हुनुहुन्छ तपाईँ चाहिँ?
म क्लास 8मा पढ्छु, भाइ क्लास जेकेजीमा पढ्छ।
भाइ चाहिँ एलकेजीमा पढ्नुहुन्छ।
जेकेजी।
ए सानै हुँदो रहेछ है। अनि तपाईँ यदि ह्यान्डसम यति राम्रो, तपाईँले अब बाजागाजा बजाएर नौमती बाजागाजा बजाएर बिहे बटुलमा बोलाउँदा जाने निम्ता गर्दा होइन,
हजुर, यहाँदेखि इन्डिया ताप्लेजुङसम्म बोलाउँछन् अनि जान्छु म।
तपाईँले एउटा आफ्नो चाहिँ कर्म गरेर आउने, तपाईँले जानेका कलाहरू सबै प्रदर्शन गरेर आउने, अन्तिममा तपाईँलाई चाहिँ त्यहाँ तपाईँले कलाहरू बाँसुरी तपाईँले सोनै पञ्चे बाजा बजाए बापत त्यहाँका बोलाउने मान्छेहरूले चाहिँ होइन दान दक्षिणा दिएपछि परिवार राम्ररी नै पाल्नु भएको रहेछ। कि कुट्नुभयो तपाईँले दाइ पदम दाइ श्रीमतीलाई?
अहिलेसम्म त मैले उम्लो ठड्याएको थिइनँ श्रीमतीलाई।
श्रीमतीलाई
यहाँ छोरो छ साथमा, तँ भनेर शब्दले पनि बोलाएको थिइनँ
होइन, तपाईँले कुट्नुभयो होला धेरै मजाले।
अहिलेसम्म चाहिँ थिएन। अब भगवान्कै कानुन पऱ्यो नि, अब त के त्यसै पनि छोडेर गइहाल्यो नि।
साह्रै दुःखमा राख्नु भएको थियो?
खोइ दुःखमा भन्दा पनि राजाले पनि यति साह्रो त रानीलाई गर्दैनन् होला, भात पनि खुवाउँछ होला, खुवाइदिन्छ होला पदम भनेर सबैले बाटा बाटामा कुरा गर्थे।
ए भनेपछि त्यति राम्री बनाएर राख्नु भएको थियो।
हजुर,
बाबाले कुट्नुहुन्थ्यो मम्मीलाई? बाबु
अहिलेसम्म चाहिँ कुटेको मलाई थाहा छैन, कुट्नु भएन त्यो कहिले।
ममु बस्दा कस्तो ड्रेसअप गरेर बस्नुहुन्थ्यो घरमा?
घरमा राम्रै चिटिक्कै नयाँ नयाँ लुगा लाएर बस्नुहुन्थ्यो।
राम्री चिटिक्क परेर फेसन सो गर्दै दिनभरि
हजुर।
महिना महिनामा 2 महिनामा कपडा फेर्दै हुन्थे, दुई दुई दिन दुई दुई दिनको मासु खुवाउँथे ल्याएर।
कति कति हजारको लाउँथ्यो?
अब कुखुरा अनि सुँगुर दुई दुई दिन दुई दुई दिन।
मासु के के को ल्याउनुहुन्थ्यो? त्यति ल्याएर ढुक्कै खुवाउनुहुन्थ्यो दुई दुई दिन।
अब दही मही खाइँदैन, दही मही नभएपछि 2 दिन त काट्नै पाउँदैन थियो मासु होइन।
कपडा कति हजारको लाउँथ्यो एकताल लाउँदाखेरि स्टाइल देखाउँदा?
त्यसो त 1500देखि उँभोका, त्यहाँदेखि उँधोका त होइन, 1500देखि उँभो थिएँ।
त्यहाँदेखि उँधोको मान्दिनँ थिएँ।
उसलाई चित्तै बुझ्दैन थियो।
अन्तिम जाने दिन कति हजारको किन्न लागि?
मैले 10,000 लगेकामा 300 रुपियाँ फिर्ता आएको थियो। अनि यो 300 पनि के घरमा लानु भनेर दाल किनेर आयौँ पर जयपुरबाट।
त्यो ल्याएर यहाँ खानुभयो।
आइयो दाल उडी
त्यो दाल खाइ नसकी मामा ससुरासँग उडी। प्रमाणहरू प्रशस्तै भेट्नुभयो, त्यही मोबाइलमा चुप्पा खाएको प्रमाणहरू भेट्नुभयो, त्यहीसँग गयो अन्तिममा।
हो त्यही हो।
ससुराली अनि के भयो त्यहाँदेखि?
अनि भोलिपल्ट भनौँ म त्यो जन्ती गएका दिन त 3टा त्यो रमको भुन्टे ल्याएछ, त्यो मासु लिएर आएका थिएँ मामाले।
त्यो मामाले कि मामाले?
मैले त 3टा पो खाएँ भने त्यो बेलुका सुनाउँदै थियो।
राम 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 राम। श्रीमतीले?
होइन, उसलाई चाहिँ मामाले चाहिँ भान्जालाई मलाई सुनाएको।
ए यहाँ आएर रम खाए, तिनवटा डल्लो खाए, रमका रक्सी 600 रुपियाँ गोटाको।
रम 3टा डल्लो त्यो 3टा 600 कि कति, ऊ 600 रुपियाँ गोटाको ल्याएर खाएको रहेछ।
अरे राम राम विष्णु विष्णु विष्णु।
अनि त्यो मासु बसेँ अब आफू त जन्ती गएको।
अनि दिनभरि उनीहरू यहीँ मासु खाँदै बसे, रम खाँदै बसे मामा ससुरो र भान्जी बुहारी।
यहाँ बसेँ दुईजना मामा ससुरा।
तपाईँ जन्ती गएर कति दिन पछाडि आउनुभयो?
होइन नि, त्यसै दिन गएँ, 10 बजी यहाँ घरबाट निस्केँ। 10 बजी ठ्याक्कै म यहाँ निस्किँदा यहीँ भेटेँ। भान्जा मैले त फोन नगरी पो आएँ, सधैँ त फोन गरेर आउँथेँ भने म अब आउनु त भयो नि मामा, अब म जन्ती हिँडेको, सधैँ त अघिल्लो दिनै फोन गर्नुहुन्थ्यो त भनेको। होइन भान्जा यस्तै भयो, अब यता आउने गाडी भेटेर म त आइ पो हालेँ साथी भेटेर भन। अनि कहाँ जानुभएको भने बेहुलो जस्तो बनेर भने म जन्ती हिँडेको नि, के चोर जस्तो बनेर हिँड्नु पनि भने मैले त भनिदिएँ।
डाइरेक्ट भनिदिनु भयो, ठिक्क पार्नुभएको छ है।
त्यसै भने
यसरी मामा ससुरो नै घर भाँड्न आउँछन्, घरका चुल्हा चाहिँ उखाल्न आउँछन्, घर डढेलो लाउन आउँछन् जस्तो कहिले सोच्नु भएको थियो पदमजी?
कहिले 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 मैले त्यस्तो 10 मनमा एक मनमा पनि सोचेको थिएँ।
त्यो दिन के अलि सिङ्ग्रिएर आएको थियो कि अति गतिलै भएर आएको थियो कि झुम्रा लुम्रा अलिकति कोट प्यान्ट सर्ट चिटिक्क परेर आएको थियो, कसरी आएको थियो मामा ससुरो?
एउटा हाफ बाउले सर्ट लगाएको थियो, यस्तै यस्तै कलरको सर्ट,
तालु त्यस्तै प्लात्तै पारेर आएका थिए
त्यस्तै क्याप स्याप कहिले लगाएको देखिनँ मैले।
तालुवा।
तल्लो
अनि त्यस्ता तालुवासँग श्रीमती गए, हेरेनन् तपाईँलाई।
माया मारे। छोरो रहेछन् त दुईवटा होइन?
हजुर।
माया मारेर गए। श्रीमती फर्केर आयो भने राख्ने?
नराख्ने।
किन नराख्ने?
अब यो पल्केको कुकुरले छोड्छ र कहिले छोड्दैन नि, आज ल्यायो भोलि
सासू ससुराहरूले के भन्छन्? उता जेठुहरूले के भन्छन्? कान्छा जेठु जेठुले के भन्छन्?
नराख्ने भन्नुहुन्छ, नराख्ने, त्यही लैजाओस्।
यहीँ आयो भने नराख्ने, त्यही तालुले लैजाओस् मामा ससुराले।
तर अब जिन्दगीभरिको माइतको पनि मेटियो, हामी ज्वाइँलाई माया मार्न सक्दैनौँ, भाना मान्छेलाई मार्न सक्दैनौँ, त्यसले त यहाँ त्यही लगेको सम्पत्तिहरू चाहिँ फिर्ता पाइयोस्,
सुन कति लगे, चाँदी कति लगे फर्काउनु पर्यो भन्छन्।
फर्काउनु पऱ्यो। अनि त्यो गाउँबाट 15,000 लगेको 3 दिनलाई भनेर लगेको दसैँको पैसा त्यो फर्किनु परोस्।
गाउँका कुन दिदीका लगेका छन्?
यहाँ अलिमासतिर मेरो ससुराली घरदेखि अलिक पल्लो घर छिमेकी मागेर
ए जो छिमेकी दिदीको लगे, मागेरै लगे। नेपालमै छ कि इन्डिया टाप छोकिसके यी मामा ससुरा र भान्जी बुहारी? लगभग अनुमानमा
खै अब अनुमानमा काहीँ इन्डिया त त्यतिखेर त बन्दै,
नागरिकता लग्यो भने त इन्डियातिर गए, नागरिकता लग्यो भने त अहिले बन्द थियो, अलि जान पाएनन् होला होइन?
अलिक बन्द, त्यतिखेर त बन्दै थियो, टाइट थियो।
टाइट थियो नि त, सीमा नाका थियो, अहिले अलिअलि खुलो होला।
अहिले चाहिँ अब गइसक्यो होला, पहिले त जानु छैनन् होला सायद, अब फोन लाग्दैन।
लगभग नेपालमा बसेका छैनन् यो दुईटा। यो तालुले पनि, यो तालु तपाईँको मामाले नै हेर्दैछन्, तपाईँको श्रीमतीले नै हेर्दैछन्, इन्दिरा नेपालीले होइन?
हजुर।
अन्तिम कुरा केही छ घरमा आउनका लागि अथवा आएर छलफल गर्नका लागि केही कुरा छ?
अब हजुरहरूले अब जहीँ भेटे पनि अब पक्रेर ल्याएर चाहिँ अब हामीलाई यो सम्पत्तिहरू लगेकोमा, सुनगहनाहरू पैसा लगेकोमा चाहिँ हामीलाई जिम्मा दिनुपर्छ, हामी फर्काइदिनु पऱ्यो।
फर्काइदिनु पर्यो भन्ने कुरो।
अब यो केटी चाहिँ म चाहिँ सम्हाल्दिनँ,
उनको नाममा केही छ श्री सम्पत्ति, यहाँ जग्गा जमिन केही छ पास गरेर राखेको?
केही उसको केही नै छैन, एउटा मेरै मात्रै छ।
तपाईँकै नाममा होला होइन नम्बरी जग्गाहरू?
हजुर हजुर
बाबु केही छ? आमा ती तालुवाल मामा ससुरासँग गए भन्ने बुवाले आरोप लगाइराख्नु भएको छ, यसमा सत्यता पनि हो। हामीले चाहिँ फोनमा बोलेर चाहिँ रङ्गे हात पक्रेका पनि हौँ, बाउ छोराले पनि होइन भनेर तपाईँहरूले भन्नुभयो। आमा फर्केर आउनु भनेर राख्नुहुन्छ तपाईँहरू छोराहरूले?
हामी स्वीकार्ने छैनौँ।
किन नस्वीकार्ने?
यदि अब माया लाग्थ्यो भने जानुहुन्न थियो नि त।
सानैमा है, कति वर्षको पुग्नुभयो अरे तपाईँ?
14
सानै यति चाहिँ अँगालोभरिको काखाभरिको छोरोहरूलाई छोडेर गएछन् पदमजी। ढुक्कले बस्नुहोला, हामी बोलाउँछौँ भर्सक, हाम्रो दर्शकहरूले पनि देख्यो भने हामीलाई जानकारी गराउँछन्, कहाँ छन् के छन् पक्रिदिन्छन्, हामीलाई जानकारी गराउँछन्। इन्डियै थियो भने त्यहाँ पनि जाउँ ल्याउन होइन, यी नेपाल छ भने उनीहरूलाई भेटाउँ, बोलाउँ, छलफल गरौँ।
हजुर
अन्तिममा तपाईँले श्रीमती इन्दिरा नेपाली अथवा इन्दिरा परिवारसँग तपाईँ नबस्ने भने तपाईँले डिभोर्स गर्नुपर्ने हुन्छ कानुन त है।
हजुर
ती सबै कामहरू पनि गर्नुहोला कानुन त तपाईँले डिभोर्सको प्रक्रिया पनि अगाडि बढाउनु होला। तपाईँले एकलौटी डिभोर्स पनि अहिले तत्कालै हाल्न पाउनुहुन्छ।
हजुर
जिल्ला अदालत भद्रपुर गएर तपाईँ पीडित हुनुहुन्छ, तपाईँका पक्षमा कानुनले पनि चाहिँ पक्षपात नगरिकन तपाईँलाई पनि न्याय दिलाउन सक्छ।
हजुर
तत्काल जानुहोला, डिभोर्सको प्रक्रियामा पनि जानुहोला।
हजुर
र यिनले नाटक गरेर आएर तपाईँको सम्पत्ति पनि लुट्न सक्छ, यी लुट्नबाट वञ्चित गराउनु होला है।
हवस्, धन्यवाद।
बुझ्नुभयो नि?
हजुर हजुर।
अरू कुरा केही छ अन्तिममा कार्यक्रमको अन्तिममा?
होइन, अनि यो जुन अहिले हामीले डिभोर्स गर्नेको उसमा लाग्दाखेरि अहिले जस्तो उनीहरू कहाँ छन् के छन् उनीहरू नभई हुन्छ र
हुन्छ, एकलौटी डिभोर्स हुन्छ, फलानाले लग्यो भनेर तपाईँले भन्न सक्नुहुन्छ। त्यो चुप्पा खाएका कुराहरू ती छन्।
सक्दा हुन्छ।
त्यति बेला भिडियो रेकर्डहरू राख्नु भएन, फोटासोटा,
मेरो सादा मोबाइल थियो, उसको अब 15-16 हजारको चलाउने, मेरो अब त्यही 1000-1200को चलाउने म।
सादा मोबाइलहरू केही पनि गर्न सकिएन, आवाजहरू केही राख्न सकिएन।
सकिएन।
दर्शकबिन हामी सँगै रहनुहोला। झापाको बुद्धशान्ति गाउँपालिका वार्ड नम्बर 2 यो झम्के चोकबाट चाहिँ पाउजूको झम्का झमझम बजाउँदै भान्जे बुहारी मामा ससुरासँग गए भन्दै उहाँका श्रीमान पदम दर्जी हामीसँग मिडियामा आउनुभएको थियो र रङ्गे हात पनि पक्रियौँ भनेर उहाँले भन्नुभयो। यो विषयमा अलिकति थोरै कुराकानी गर्छु, कार्यक्रम सक्छु। त्यो दिन चाहिँ तपाईँहरूले बाबा र ममुले, बाबा र तपाईँले छोरोले चाहिँ ममुलाई त्यो ल्यापल्याप जिब्रो निकालेर चाहिँ मोबाइलमा चुप्पा खाँदै गरेको रङ्गे हात भेट्नुभयो।
रङ्गे हात हामीले भेटेको।
रङ्गे हात भेटेर सोधखोज गर्दा बोल्दै बोलिनँ,
सुरुमा बोलेकै छैन, म बोलेको होइन, त्यस्तो नसम्झिनु मलाई भन्नुभयो। अनि हामीले सोधिराख्यौँ, अन्तिममा भन्नुभयो हो म बोलेको हो, के गर्छस्, बोल्छु, जिम्मा दे मलाई, त्यहीसँग जान्छु डाइरेक्ट भन्नुभयो।
डाइरेक्ट भन्नुभयो।
डाइरेक्ट
अनि हाम्रो माया लाग्दैन मम्मी तपाईँहरूलाई, दुई दुईवटा छोरा छौँ, तपाईँको दिमाग के भएको भनेर बाबुहरूले सोद्धा केही भनेनन् बाबु,
हामीले भन्यौँ, तर मैले भन्नु लाग्दैन, तिमीहरूलाई म चाहिँदैन, डाइरेक्ट भन्नुभयो।
डाइरेक्ट भने। राम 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 राम। तपाईँले रङ्गे हात पक्रिँदाखेरि श्रीमती थुरुरो कामी,
कामेर अब धामीभन्दा साह्रो काम हो। थर टोइलेटमा गयो, टोइलेट जाँदाखेरि न दिशा न पिसाब केही आउँदो रहेनछ, त्यो कामै हो कामै, मोबाइल पो झारेर फुटाउँछ गऱ्यो।
रङ्गे हात मामा ससुरोसँग कामेको कामै गरी
अनि त्यहाँदेखि टोइलेटभित्र पसेर ढोकाभित्रबाट चुकुल लाउन खोज्दै थियो, साङ्ली तान्दै थियो, हामीले ढोका लाउनै दिनौँ भने छोरा तँ चाहिँ यता छेल्ली, म यो ढोका लाउन दिन्न भनेर अनि ढोका आधी आधी मात्रै ढोका यस्तो उघारो पारेर ढोका लाउनै दिनँ।
अनि ऊ निहुर्यो भने उसले न दिशा आयो न पिसा आयो, केही नि आएन। नआएपछि अनि फेरि त्यहाँबाट अनि यता यता भाग्न खोज्दै थियो, त्यता हामीले च्याप्पै पक्रियौँ। त्यहाँदेखि अनि फेरि यता जान खोज्दै थियो, त्यहाँदेखि ल्याएर अनि भित्र यता राखेर कोठामा राखेर अनि
त्यो दिन उज्यालो भयो, भोलिपल्ट चम्का ठोकी।
अनि यो उसमा के अरे दराजबाट सिरक निकालेर ओढ्न खोज्दै थियो, हामीले सिरक खुट्टा खुट्टामा मात्रै ओढायौँ। अब सिधै माथिसम्म ओढाउँदाखेरि यो सबै रातभरिमा डिलोट हान्छ भनेर त्यो आइडियाले मैले अनि सिरक तैँले ओढ्न पाउँदिनस् भनेर मैले सिरक दिँदै दिइनँ, तल खुट्टा खुट्टा मात्रै तल घुँडादेखि उँधो मात्रै ओढाइदिएँ। त्यहाँ ओढी त्यहाँदेखि उँभो त तान्नै पनि दिनौँ र ऊ गर्नै दिनौँ। अनि यसो गरेर सुतेकै सुते सुते हामी चाहिँ उज्यालो छ्याङ्गै नि बनायौँ बाउ छोराले।
तपाईँहरू बाउ छोराले। दर्शकबिन, अब हामी इन्दिरा परियार साँच्चै नै मामु ससुरासँग विवाह गरेर गएका हुन् त भन्ने विषयमा हामीले चाहिँ उहाँका श्रीमानले पदम दर्जीले हामीलाई चाहिँ ती कुराहरू सुनाइराख्दा र छोराले पनि हामीले रङ्गे हात पक्रेका हौँ हो गएका हुन्, फोनमा चाहिँ चुप्पा खाएका कुरा पनि हामीले रङ्गे हात भेटेका हौँ भनेर भनेपछि अब म गाउँलेहरूका पनि थोरै कुरा राख्छु। के कुरा हो गाउँलेले पनि राखिदिनु भयो भने गाउँका कुरा पनि बुझ्छु, हामी सँगै रहनु होला। र गाउँका कुरा बुझेपछि चाहिँ म इन्दिरा परियारको घरमा पनि जान्छु ससुरालीमा, त्यहाँ पनि गएर कुरा बुझ्छु, हामी सँगै रहनु होला।